आमा मान्छे टन्नै छ, भिडहरू लास्टै छ तल पशुपतितिर।
ल ल ल ल।
अनि यतातिर भयो, अनि ब्याक तलतिर
भाटा
केटाहरूले चाहिँ माथिबाटै हान्दैछ हौ। केटाहरूले चाहिँ तरिका यो हो नि त उपाय। यतिको चाहिँ हान्नै पऱ्यो कि। यो भनेको चाहिँ फास्ट ट्र्याक हो कि, भित्र पशुपतिभित्र जाने फास्ट ट्र्याक। साथीभाइहरू फास्ट ट्र्याक चाहिँ उहाँ पारिपट्टि चाहिँ केटाहरू फुत्की फुत हाम फाल्दैछ, उहाँ ठाउँ नभएर हिँड्ने बाटो नभएर ऊ केटाहरू चाहिँ फुत्की फुत हाम फाल्दैछ त्यहाँनिर ऊ देख्न सक्नुहुन्छ। अनि त्यसपछि उहाँ माथि चाहिँ पुलिसले नि बजाउँदैछ, उहाँ पुलमा डन्ठैले बजाउँदैछ पुलिसले नि उहाँ ऊ देख्न सक्नुहुन्छ ट्याक्कसँगले उहाँ ऊ। साथीभाइहरू भिड चाहिँ लास्टै भयो, एकदम खतरा भिड भयो यहाँ, बिहानदेखिको भिड होला एकदम भिड। ओ पुलिसले टाउकोमा बजाइरहेछ यहाँ ऊ, कसम टाउकै टाउकोमा हान्दैछ यहाँनिर ऊ। ल यहाँ चाहिँ खोलाबाटै तरिरहेछ मान्छेहरू, बोकेर तरिरहेछ त्यसलाई त, झ्याप भइसक्यो जस्तो छ शिवरात्रिमा। कत्रो भिड छ यतातिर, सब लासै लास परिरहेको छ नै आमामा देख्न सक्नुहुन्छ। बाफ्रे भिड। ए जय शम्भु। हेलो साथीहरू, welcome back to my new vlog. So सम्पूर्ण मेरो साथीहरूलाई फेरि पनि स्वागत छ मेरो स्पेसली न्यू डे न्यू भ्लगमा है, सबैजनालाई स्वागत छ। अनि आज चाहिँ अब सबैको हाम्रो नेपालीहरूको चाहिँ अब एउटा यो शिवरात्रि भन्ने चाहिँ अब यो पर्व हो है। अनि त्यसपछि आज चाहिँ सो यसो पशुपतितिर घुम्नु भनेर यसो निक्लिन लागेको केटाहरूसँग, केटाहरू भित्र रुममा लुगा लगाएर छ। अनि आजको भ्लग पनि रुमबाट स्टार्ट गरेको। अनि त्यसपछि सबैजनालाई शिवरात्रिको चाहिँ ह्याप्पी शिवरात्रि भन्न चाहन्छु म आज। सबैजना मेरो सब्सक्राइबर फ्यामिलीहरू मेरो भिडियो हेर्नु सम्पूर्णलाई म ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। अनि त्यसपछि आज हामी पशुपतितिर यसो घुम्न गएछ, के कस्तो रियाक्सन आउँछ हेरौँ। अनि त्यसपछि के कस्तो माहौल छ होइन यसो हेरौँ। त्यही भएर धेरै दिन भयो भ्लग नबनाएको पनि, लगभग 15-16 दिनै भयो भ्लग नबनाएको पनि। म चाहिँ कहिलेकाहीँ मात्रै बनाउँछु नि त। अनि त्यही भएर आज चाहिँ शिवरात्रि, अनि कामबाट भर्खर छुट्टी भएर आएको, हाम्रो चाहिँ 12 बजीतिर छुट्टी भयो आज, काम हाफ मात्र गरेको। अनि त्यसपछि सबैजनाको छुट्टी भयो, अनि त्यसपछि आएको। अनि आयो यसो नुहाइ धुवाइ गरेर कपाल सपाल चिटिक्क पारेर घुम्न जान लागेको छ। कृपया के कस्तो लाग्छ हेरिदिनु होला। अब हामी चाहिँ पशुपति जानेछौँ होइन, केटाहरू भित्र निस्किन्छन्। केटाहरू चाहिँ के गर्दैछ भन्दाखेरि तपाईँहरूलाई देखाउँछु त यहाँ। केटाहरू चाहिँ यहाँ लुगा लगाइरहेको छ हाम्रो देवराज दाइ, हाम्रो देवराज दाइ जानु लाग्छ यता हाम्रो सर पनि। ल हेलो साथीभाइहरू, हामी चाहिँ ल गौशाला आइएको छ, गौशाला। अनि यहाँ चाहिँ यस्तो लास्टै भिड छ है, मान्छेमा यहाँ छिर्न सकेको छैन यहाँ अहिले चाहिँ यस्तो भिड छ भनौँ न।
हो यहाँनिर हो ल।
यहाँबाट हो छिरौँ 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 न, यता यता छिरौँ न त यार।
पण्डित पूजा पसल छ क्या, त्यसको 107।
खतरा माहौल छ यार,
एकचोटि त घर गएको थिएँ नि।
खतरा माहौल हो बाफ्रे यार। कहाँबाट छिर्ने?
अगाडिबाट
ल साथीभाइहरू हामी तिनजना चाहिँ ल लागिरहेछ उतातिर। अब के कस्तो छ माहौल हेर्नु पर्ने हुन्छ। सो अघि न्यू भ्लग भनिसकेको, आमा मान्छे टन्नै छ, भिडहरू लास्टै छ तल पशुपतितिर ऊ।
ल ल ल ल।
अनि यतातिर भयो, अनि ब्याक तलतिर केटाहरूले चाहिँ माथिबाटै हान्दैछ हौ। केटाहरूले चाहिँ तरिका यो हो नि त उपाय। यतिको चाहिँ हान्नै पऱ्यो कि। केटाहरू फास्ट पुग्नको लागि चाहिँ हान्दै ल उहाँ पर नि हान्दैछन् केटाहरू। यो भनेको चाहिँ फास्ट ट्र्याक हो कि, भित्र पशुपतिभित्र जाने फास्ट ट्र्याक। साथीभाइहरू फास्ट ट्र्याक
यहाँ पो रहेछ छिर्ने ठाउँ त।
यहाँ हो, उहाँ हान्दैछ नि त केटाहरू हो फास्ट ट्र्याक।
यो बाटो
त्यही त लास्टै भिड रहेछ है साथीभाइहरू, लास्टै भिड रहेछ। अनि हामी चाहिँ तलतिर लागिरहेछ हाम्रो दाइसँग, देवराज दाइसँग।
यता आइज फेरि उडाइदेला।
अनि त गाडीहरू पनि लास्टै भिड छ है। सो हामी चाहिँ लागिरहेछ, हामी तिनजना एकदम बबाल खतरै भिड छ। अनि हामी चाहिँ यसो पार्किङबाट लाग्नुपर्ने हुन्छ, हामी चाहिँ तलको पार्किङबाट, यो तल चाहिँ पशुपतिको पार्किङ भयो। अनि पछाडि चाहिँ हाम्रो दुईजना दाईहरू हुन्छ, पछाडि दुईजना दाई। अनि त्यसपछि लागिरहेछ हामी चाहिँ सो पछाडि पार्किङ भयो।
आर्यो नि। कोटेश्वर कोटेश्वर कोटेश्वर
ए कोटेश्वर कोटेश्वर
पाला
कहाँ यताबाट बाला जान्छ, यताबाट कोटेश्वर कोटेश्वर पेप्सी कोला, ए कोटेश्वर पेप्सी कोला। साथीभाइहरू भिडको माहौल यस्तो छ यार, भिड चाहिँ खतरा छ।
गर्मीले मर्दो रहेछ, बाक्लो रहेछ यहाँ।
अब भित्र पार्किङ गर्न के गरिहाल्छ बाइकहरू मान्छेले यार, यहाँ मान्छेकै छिरिनु पाएको छैन, खतरा रहेछ है भिड चाहिँ।
यहाँ त्यत्रो पार्किङ छँदैछ त के हुन्छ?
ल ल साथीभाइहरू हामीले चाहिँ पशुपतिको पार्किङमा पनि प्रवेश हानिसक्यौँ।
पान खाके
अन्त पछि अब चाहिँ हामी मास्टरतिर लागिरहेछ। यतातिर पछाडि चाहिँ ब्याकग्राउन्डमा भिड देख्न सक्नुहुन्छ, गेटमा चाहिँ एकदम खतरा भिड छ। यहाँ पनि डोरी टाङ्दै गर्छ अनि अगाडि सब धुलो उडेर यस्तो छ कालो मैलो। अनि हामी पनि यता छौँ, हामी तिन भाइ, हामी तिनजना जाँदैछौँ आज। हामी चाहिँ यसो घुम्न मात्रै आएको, हामी त शिवजीको प्रसाद त खाँदैन, हामी चाहिँ यसो घुम्न मात्रै आयो। अनि धुलो उडेर यतातिर डान्स, कता आइसक्रिम ठेला यस्तै। माथि चाहिँ उहाँ धुवाँ आउँदैछ, भाङ पकाउँदैछन् के अरे, धुवाँ आइरहेको छ। त्यसपछि बवाल छ है ठाउँ चाहिँ सबतिर। ल जाउँ न हामी पनि भाङ खान यार।
बस पार्कमा आयो क्या,
हामी बसभित्र आयौँ, उताबाट छिर्ने ऊ पालो लाइन
कहाँ त्यस्तो लाइनमा
ऊ यता आऊ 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 हिँडाउ शिवतिर अरे, आऊ हिँडाउ शिवतिर। ल केटा हो उता ऊ बवाल छ है। पछि यहाँ मासु
त्यतै घुम्दै हिँड्न
साथीभाइहरू माहौल चाहिँ खतरा छ है एकदम। हर हर भोलेनाथ। फेरि यहाँ छिर्न पाइँदैन के यार।
निक्लिनु त सजिलो खान्छ र दाइ।
हामी चाहिँ यहाँबाट करेन्टबाट मान्छे बोल्ने ठाउँमा आइएको छ। अनि त्यसपछि उहाँ पारिपट्टि चाहिँ केटाहरू फुत्की फुत हाम फाल्दैछ, उहाँ ठाउँ नभएर हिँड्ने बाटो नभएर ऊ केटाहरू चाहिँ फुत्की फुत हाम फाल्दैछ त्यहाँनिर ऊ देख्न सक्नुहुन्छ। अनि त्यसपछि उहाँ माथि चाहिँ पुलिसले पनि बजाउँदैछ, उहाँ पुलमा डन्ठै डन्ठाले बजाउँदैछ पुलिसले नि उहाँ ऊ देख्न सक्नुहुन्छ। ट्याक्कसँगले उहाँ ऊ टाउकै टाउकोमा हान्दैछ अघि त त्यहाँ पुरा भिड भएर बाहिरबाट केटाहरू हिँड्दो रहेछ, देख्न सक्नुहुन्छ त्यहाँ। त्यसपछि अनि हामी चाहिँ यहाँनिर छौँ, यहाँ एउटा यो पिपलको बोटमा यहाँ गाछीमा हामी चाहिँ टक्कसँगले एकछिन त रियाटै लाग्यो यार। माथितिर जङ्गल भयो, त्यसपछि यहाँ मुनि खोला भयो। ओ बाँस लिएर हिँड्दैछ, मार्छ होला।
ओ कत्रो लिएर आयो
ओ अब त बाँसले खोज्नु थाल्यो होला, बाँसले हानिरहेछ त्यहाँ त झन्। त्यो निलो ज्याकेट लगाएको देख्न सक्नुहुन्छ। ल साथीभाइहरू हामी चाहिँ यहाँ खोलामा हेर्न गँदैछ एकछिन कस्तो छ खोलामा।
खोला खोला नै गएर आयो।
हँ ल मान्छेहरू चाहिँ खोला खोला हिँडिरहेको छ यार, मान्छे त लगाएको खोला खोलामा हिँडिरहेको छ। ल चाहिँ बाढी छ। मुनिको त ठुलो पुल त त्यस्तो छ, बाफ्रे कस्तो प्याक छ अरे त्यो ठुलो प्याक। आमामा त्यो देख्न सक्नुहुन्छ साथीभाइहरू कस्तो प्याक छ। ठुलो पुल पनि लास्टै प्याक छ। अनि त मान्छे चाहिँ मुनि मुनि मान्छे हिँडिरहेको छ कि, अत माथि मान्छे चलाउँछ, त्यही पनि मान्छेहरू चाहिँ मुनिबाट ऊ चप्पल बोकेर हिँडिरहेको छ। यस्तो भिड छ नि आज पशुपतिमा। ल पानीपुरीवालाहरू त टाउकोमा के अरे बोकिरहेको छ, पकाइदिन्छ होला। त्यो कहाँको जाम खोलेर एक्कासी आयो पानी। देख्न सक्नुहुन्छ साथीभाइहरू भिड चाहिँ लास्टै भयो, एकदम खतरा भिड भयो यहाँ। बिहानदेखिको भिड होला एकदम भिड। ओ पुलिसले टाउकोमा बजाइरहेको छ यहाँ, कसम टाउकै टाउकोमा हानिरहेछ त्यहाँनिर ऊ डन्डाले टाउकोमा। लास्टै भिड छ है। हामी चाहिँ मुनिबाटै जाने हो। पछाडिको पुलमा चाहिँ लास्टै भिड छ। अनि त्यसपछि हामी चाहिँ अगाडि लाग्दैछ। लागौँ लागौँ।
मैले यहीँ
पुलमा प्याक गर्नु न, पुलमा प्याक। यस्तो भिड छ नि झन् बाहिर, झन् बाहिरको गेटमा त यस्तो भिड छ नि, बाहिरको गेटमा खतरा भिड छ बाहिर गेटमा झन्।
पुरै भिज्यो कि
सबजना क्यामेरा गर्ने सबजना, कोही त खोलैबाट हिँडिरहेको छ। हेट
झन्डै सास रोक्दै यार त्यो म त मासला
हामी चाहिँ ल खोलाको छेउै छेउ हिँड्दैछ। पारिपट्टि चाहिँ एकदम स्पेसल।
आज कुचुक हुन्छ यहाँ त।
ए त्यो माथिको पुलमा झन् भिड छ यार, आमा पुलै चर्किरहेको छ हेर्न एकपट्टि।
हो अस्ति नै झरेछ एउटा होइन पहिलेको होइन।
माथितिर डाँडातिर भिड छ है सबतिर। एहे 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 एहे। ल यहाँ चाहिँ खोलाबाटै तरिरहेको छ मान्छेहरू, बोकेर तरिरहेको छ त्यसलाई त, झ्याप भइसक्यो जस्तो छ शिर त। कत्रो भिड छ यतातिर, सब लासै लास परिरहेको छ नै। आमामा देख्न सक्नुहुन्छ।
मास्टर डाँडातिर नि मान्छेहरू त आमाम। अनि यहाँ राति त हिँड्ने ठाउँै हुँदैन होला आज राति है। ओ त्यहाँ पनि बोकेर त थियो, सबलाई शिवजीको प्रसादले छुए जस्तो छ। ल बाफ्रे भिड, ए जय शम्भो, यसरी कराउने हो। ल यहाँ छिर्ने भिड, बाफ्रे बाटो कस्तो रे। लास्टै भिड पऱ्यो त यार। देवराज दाइ के छ?
एकदम ठिक छ रे।
ए मरियलाई
केने जाबे रे? केने जाबे घुमे?
ऊपर जाबे। बाफ्रे मर्छ रे यस्तोमा। ल मा यस्तो भिड छ नि।
अनि यता निक्ले सजिलो।
बल्ल बल्ल हामी चाहिँ पुलबाट पार हानिसकेको छौँ। अनि त्यसपछि उकालो लागिँदैछ अहिले चाहिँ। हामी चाहिँ उकालो लागिँदैछ अहिले। ल पुल त झन्डै भाँचेको यस्तो भिड छ नि। साथीभाइहरू हामी चाहिँ दाइसँग ल बल्ल बल्ल भिडबाट छुटेर आइसक्यो। भिड देख्न सक्नुहुन्छ। आमाम बल्ल बल्ल उम्केर आइपुग्यो। ल साथीभाइहरू हामी चाहिँ अब ओह्रालो लागिसक्यो, डाँडामा आएर पनि ओह्रालोतिर लागिसक्यो हामी चाहिँ यतातिर। हामी चाहिँ टक्कसँगले पशुपतिबाट चाहिँ हामी चाहिँ 5-6 बजीतिर फर्किसकेको। अनि त्यसपछि अहिले चाहिँ आयो हामी चाहिँ यहाँ रुममा बेलुकाको 7 बजिसकेको छ। अनि हामी चाहिँ यहाँ रुममा टक्कसँग अब सुत्न लागेको छौँ। आज चाहिँ पशुपतिमा बबाल भिड थियो। अनि त्यसपछि चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ पुरा त्यो पुलमा चाहिँ एकदमै खतरा जाम थियो। त्यो पुलनिर चाहिँ त्यहाँ छिर्नको लागि चाहिँ पुलिसहरूले चाहिँ टाउकोमा हानिरहेको थियो कि लो टाउकोमा हान्दै हान्दै छिरेको थियो। अनि त्यो चाहिँ हामी हेर्दै हेर्दै गयौँ। अनि हामीले चाहिँ खाएनौँ, हामी पनि यसो हेर्दै हेर्दै डाँडासम्म गयौँ। अनि त्यहाँबाट तल यसो घुमेर आयौँ। अनि त्यो मान्छेहरू चाहिँ पुलबाट हिँड्ने ठाउँ नभएर चाहिँ त्यो माछा जलाउने त्यो ठाउँबाट सम्म ठाउँबाट पानी पानी पनि चप्पल फुकालेर जुत्ता फुकालेर कोही चाहिँ झ्यापमा छ बोक्दै हिँडिरहेको थियो, कोही चाहिँ बोक्दै हिँडिरहेको थियो। अनि सो आजको भिडियो चाहिँ छोटो र दामी क्लिप छ, यसो हेरिदिनु होला। अनि कृपया के कस्तो लाग्छ, यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गरेर जानु होला। अनि पुरानो हुनुहुन्छ भने चाहिँ यस्तो लाइक सेयर अन्त चाहिँ यस्तो कमेन्ट हानिदिनु होला। सो आजको भिडियो के कस्तो लाग्छ टक्कसँगले सबैजनाले राम्रो तरिकाले हेरिदिनु होला। सो आजको भिडियो यति नै, टाटा बाई बाई।